जगदम्बिकाय हे नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा धात्री स्वासोधा नमस्तुते। भूतानि दुर्गा भुवनानि दुर्गा तिर्यो नरसापि पशुं च दुर्गा। यद्दृशं तत् खलु चैव दुर्गा दुर्गा स्वरूपं दवरं न किञ्चित्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्रीश्च राधा सर्वं राधा जीवनं यस्य राधा श्री राधा राधा वाचकं दर्शसेष। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्वमेव माता स पिता त्वमेव त्वमेव बन्धु स सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। जगज्जननी दुर्गा भगवतीको, श्रीमद् देवी भागवत महापुराणको, शक्ति स्वरूपा भगवतीको, सिद्धिदाता गणेशजीको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, सूर्यादि नवग्रहहरूको, इन्द्रादि दश दिक्पालहरूको, समस्त सज्जन भक्तवृन्दहरूको, सत्य सनातन वैदिक धर्मको।
ल भएन। ल अब आजको यो आज यो पूजाको यो नवदुर्गा पूजाको बारेमा थोरै हजुरले चाहिँ त्यसको बारेमा भनिदिनु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
विशेष गरी यो आजको दिनमा किन पूजा गर्ने गरिन्छ नवदुर्गा?
आजको दिन यो शरद ऋतुको नवदुर्गाको विशेष महत्त्व छ भगवती माताको, दुर्गा भगवतीको पूजा सम्बन्धमा। र आजको दिनलाई घटस्थापना पनि भनिन्छ।
हजुर
र आजको दिन शैलपुत्री देवी, नवदुर्गाका नौवटा नाम छन्, त्यसमध्ये एउटा आज शैलपुत्री देवीको पूजा गरिन्छ।
हजुर
र आजको दिनबाट विशेष गरेर यो शारदीय नवदुर्गा, शरद ऋतुको नवदुर्गा प्रारम्भ भएको दिन मानिन्छ। र आजबाट देवी भागवतको महायज्ञ गर्ने जहाँ चाहिँ सम्भव हुन्छ त्यस्ता भक्तजनहरूले आजदेखि भगवतीको स्थापना गरेर यो नवायज्ञ अथवा श्रीमद् देवी भागवत महापुराणको प्रारम्भ गरिन्छ।
हजुर
हामीले पनि यहाँ धेरै वर्ष पहिलादेखिबाट यो मन्दिर त 45 सालदेखि नै सुरु भएको हो, त्यसको लगभग 2-4 वर्षपछि नै हामीले लगातार वर्षै पछि यो नवदुर्गामा श्रीमद् देवी भागवतको पुराण वाचन गरिन्छ, कथा सुनिन्छ, भगवती माताको पूजा अर्चना गर्छौँ।
हजुर।
त्यसै गरेर यहाँ पनि आजबाट हाम्रो त्यो यज्ञ प्रारम्भ भएको छ।
विशेष गरी यो पूजा चाहिँ कसरी गर्ने गरिन्छ यसले?
यसमा भगवती माता शक्ति स्वरूपा भनिन्छ, आदि शक्ति भगवती, जसको शक्ति बिना ब्रह्मा विष्णु महेश्वर आदि गरिएका देवताहरूले पनि केही गर्न सक्नुहुन्न। यो सारा संसार शक्ति बिना केही पनि चल्दैन। हामीले हात पाउ चलाउन, खुट्टा चलाउन अथवा चाहिँ कुनै पनि काम गर्न शक्ति चाहिन्छ। शक्ति बेगर कुनै पनि चल्दैन। सबै शक्ति नहुने भने सबै निर्जीव जस्ता अथवा अचल हुन्छन्।
हजुर,
हरेक कुरालाई चलाउन शक्ति चाहिन्छ। त्यो शक्ति स्वरूपा भनेको आदि शक्ति, त्यही आदि शक्ति भनेको तिनै भगवती हुन्।
त्यही शक्ति प्रदान गर्नको लागि यो पूजा गर्ने।
तिनै शक्ति स्वरूपा भगवतीबाट शक्ति पाएर ब्रह्माजीले सृष्टि गर्न सक्नुभयो, भगवान विष्णुले पालन गर्न सक्नुभयो, भगवान शिवजीले संहार गर्न सक्नुभएको हो। भनेपछि तिनै शक्ति आइने भगवतीले देवताहरूलाई पनि दुःख परेको बेलामा त्यो दुःखको सागरबाट मुक्त गराउनु भएको थियो। आसुरी शक्तिहरूलाई विनाश गरेर जुन सज्जन छ, जसले सत्कर्महरू गरेको छ, त्यस्ता भक्तहरूलाई रक्षा गर्ने र सृष्टिको सुरक्षा गर्ने काम भगवती माताले गर्नुहुन्छ। त्यस कारणले भगवती मातालाई सृष्टि स्वरूपा भनिन्छ। यो सृष्टि गर्ने बेलामा भगवती माता यो सृष्टि स्वरूपा भएर ब्रह्माजीसँग साथ दिनुहुन्छ र सृष्टि गर्नुहुन्छ भने त्यस्तै गरेर यो पालन गर्ने बेलामा भगवान विष्णुले पालन गरिएको भनिन्छ। त्यहाँ लक्ष्मी स्वरूपी भगवती भएर गर्नुहुन्छ। लक्ष्मी भनेको धन सम्पत्ति मात्र होइन, अन्न अनाजहरू फलफुलहरू हुन्छन्, यी सबै कुराहरू हुन्छन्, तिनैले दिएर सबै पालिने हो। त्यस कारणले लक्ष्मी स्वरूपा भगवतीलाई भगवतीले साथ दिएर विष्णु भगवानले पालन गर्नुभएको छ भने यो संसारको हरेक चिज उत्पत्ति भएपछि विनाश हुन्छन्।
त्यो विनाश गर्नको लागि पनि फेरि शिवजीलाई शक्ति चाहिन्छ। तिनी शिवसँग पनि शक्ति स्वरूपा भगवती भएर बस्नु भएर पार्वतीलाई पनि शक्ति स्वरूपा भगवती भनिन्छ, उहाँ सहित भएर यो संहार गर्ने काम गर्नुहुन्छ भनिएको छ। त्यस कारणले हाम्रा जीवनका विभिन्न कुराहरू छन्, हामीले जानेर नजानेर दुष्कर्महरू पनि गरिएका हुन्छन् कहिलेकाहीँ, ती पापहरू पनि नाश गर्ने र हाम्रो जीवनमा पनि सुख शान्ति र समृद्धि प्रदान गरून् भगवती माताले भनेर हामी दुर्गा भगवतीको उपासना गर्छौँ, पूजा अर्चना गर्छौँ। हामीमा धेरै अज्ञानता छ, सबभन्दा शत्रु भनेको त हाम्रो मनभित्रै छ। काम क्रोध लोभ मोह मद मात्सर्य भनेर छवटा शत्रु छन्। ती शत्रुहरूले हाम्रो बुद्धिलाई ढाकिदिन्छन्। जसरी एउटा चमकदार हिरालाई पनि बाहिर धुलोले ढाकियो भने अनि त्यसको चमक जान्छ अनि उज्यालो देखिँदैन। त्यस्तै गरेर यो अज्ञानताले हाम्रो मनलाई ढाकिदियो भने हामीले पनि सत्य के हो भनेर छुट्याउन सकिन्न। त्यस कारणले भगवती माताले त हाम्रो अज्ञानतालाई पनि नाश गरिदिएर ज्ञानको ज्योति छरिदियोन् अनि परिवारजनमा पनि सुख शान्ति होस्, रोग व्याध कसैलाई नलागोस् भनेर तिनै दुर्गा भगवती हामी शरण पर्ने हो। र तिनै दुर्गा भगवतीबाट सबै किसिमका शक्तिहरू प्रदान हुन्छन्। विद्यार्थीलाई विद्यार्थी लभते विद्याम धनार्थी लभते धनम भनिन्छ। जसले धनको दुःख भएर भगवती माताको आराधना गरेको छ भने त्यसको दुःख दरिद्र नाश भएर त्यसलाई धन प्राप्त हुन्छ। अनि विद्यार्थीलाई विद्याको कामना गरेर भगवती माताको चाहिँ सम्झना गर्यो, पूजा अर्चना गर्यो भने विद्या खुल्छ। कसै कसैलाई त विद्या नखुल्ने हुन्छन् नि, कोही बच्चाहरू बोली नफर्केको हुन्छन्, नबोली पनि तिनी भगवतीको माताको आराधना गर्यो भने बोली फुट्छ भनिन्छ। हामीले फेरि कस्तो भने भगवती माताको आराधना गर्ने अनि पुस्तकै नसमातेर फर्स्ट हुनु पाऊँ भनेर भइँदैन। त्यो आफूले कर्म गर्नुपर्छ, हामीले गरेका कर्ममा साथ दिने हो भगवती माताले। हामीले सत्कर्म गर्दै गयौँ भने भगवती माताले पनि सम्पूर्ण दुःख दरिद्रहरू नाश गरिदिनुहुन्छ। र यहाँ पनि सबैलाई भगवती माताको कृपा मिलोस्। यो त धेरै यसको पुरानो धेरै महिमा छ। ब्रह्मा विष्णु महेश्वर आदि गरिएका देवताहरूले पनि शक्ति प्राप्त गर्नको लागि देवी भगवतीमा दुर्गाको पूजा गरेको महिमा छ। त्यसो त अनादिकालदेखि हामीले यतिखेरै भनेर चाहिँ त्यो भन्न चाहिँ त्यो सकिन्न।
सकिन्न।
यो स्वयं श्रीमद् देवी भागवत भनेको त्यो देवी भगवती माताकै मुखबाटै पहिला निस्किएको हो। यो अर्धश्लोकी छ। जम्मा सुरुमा दुर्गा भगवतीले विष्णु भगवानलाई आधा श्लोक सुनाउनु भएको, त्यसैपछि पछि गएर फेरि यसलाई व्यास महामुनिले यसलाई बढाउँदै लानुभयो। पछि गएर त्यसलाई विस्तृत रूपले गरे यो 18,000 श्लोकको छ, 9 दिनसम्म चल्छ यो यज्ञ।
यो विशेष गरी यो पहिला पूजा गर्दै गर्दा र अहिले पूजा गर्दै गर्दाखेरि के फरक देखिनुहुन्छ तपाईँले चाहिँ, के पाउनुहुन्छ यो?
यसले के हुन्छ, सबैभन्दा के हुन्छ भने पूजा गर्दाखेरि हामीले बाहिरी रूपले फुल अक्षताहरू चढाउने अनि आएर बाहिर चाहिँ देखावटी रूपमा टिकाहरू लगाउने, भोगै बस्ने गर्ने, तर भित्रको आचरण सुधारिएन भने कहिले पनि त्यो बाहिर देखावटी रूपमा मात्रै पूजा गर्ने तर भित्र आचरण को शुद्धिकरण गरिएन भने त्यो अज्ञान त जस्ता तस्तै रहन्छ। त्यसकारण यो देवी भागवत भनेको एउटा ज्ञान पनि प्रदान गर्ने यज्ञ हो। मान्छेलाई भित्रैबाट शुद्ध गराउने, भित्र अज्ञानतालाई हटाएर ज्ञान दिने हो। कस्ता कस्ता कर्महरू हामीले गर्नुहुन्छ, कस्ता कस्ता गर्न हुँदैन। अनि पहिलेका राजा महाराजाहरू पनि धेरै अहङ्कार गरेर धेरै धन सम्पत्ति छ भनेर अहङ्कार गर्दाखेरि तिनीहरूले नि कति कति दुःख पाए। धेरै धेरै विद्वान भएका मान्छेहरू पनि फेरि दुःख पाएर तिनीहरूले अनेकौँ दुःखहरू सहेर नरकको यातनाहरू भोगेका कुराहरू पनि यहाँ कथामा वर्णन गरिन्छ। त्यस कारण मान्छेले कहिल्यै पनि अहङ्कार गर्नु हुँदैन। अनि काम वासनामा धेरै लम्पट भएर अन्ध पनि बन्न हुँदैन भन्ने कुरो यहाँ सिकाउँछ। क्रोधात भवति सम्मोह समूहात स्मृति विभ्रम स्मृति भंसात बुद्धिनाशो बुद्धिनाश प्रणश्यति। क्रोध पनि कहिल्यै गर्न हुँदैन। झ्याप्प रिसाउने मान्छेले पनि अनि त्यो राम्रो किसिमले सोच्न सक्दैन। हाम्रो मनलाई नै नियन्त्रण गर्ने हो, पहिला मनलाई शुद्धिकरण गर्ने ज्ञान दिन्छ यसले। अनि त्यो मोहले पनि यो मेरो मेरो भन्दा भन्दै हामीले वास्तविकतालाई भुलेका हुन्छौँ। कहिलेकाहीँ गर्नै पर्ने कामहरू बिर्सिन्छ, महत्त्वपूर्ण कामहरू बिर्सिन्छन्। त्यसको मोहको मात्रै पछाडि लागेर हुँदैन, किनभने यो संसार छोडेरै जानुपर्छ एक दिन। जतिसुकै धन सम्पत्ति सम्पारे पनि, जति लोभ गरेर जतिसुकै अर्कालाई रुवाएर सम्पत्ति थुपारे पनि त्यो लिएर जान पाइँदैन। त्यस कारण अर्कालाई रुवाउन हुँदैन, होइन।
यो प्राचीन कालदेखि चल्दै आएको यसलाई बचाउनको लागि, यो रीतिरिवाजलाई बचाउनको लागि अबको नयाँ भावीहरूलाई के गर्नु पर्ला यसलाई चाहिँ बचाउनको लागि?
अब नयाँ पुस्ताले पनि के हुन्छ भने केवल यो हाम्रो पुराणको कथा सुन्ने उडाउने मात्रै गर्ने होइन, यसले भन्न खोजेको कुरो के हो त, यसले दिन खोजेको सन्देश के हो त्यसलाई बुझ्ने हो। र भगवान्लाई हामीले मन्दिरमा, यो मन्दिर भनेको हो मनलाई धैर्य गर्ने वस्तु, र भगवती मातालाई मनभित्र लैयो भने जहाँ शुद्ध हुन्छ त्यही शुद्ध मनमा मात्रै भगवान्को राज हुन्छ, ईश्वरीको राज हुन्छ। यो मन शुद्ध भएपछि नराम्रो कुरा केही हुँदैन।
मनलाई पवित्र गरायो, मनले राम्रोसँग सोच्न सक्यो, यहाँभित्रका दुष् विचारहरूलाई त्यागियो भने अनि सबै कुरा राम्रो सोचिन्छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेको छ। अर्कालाई दुःख दिनुभन्दा ठुलो पाप केही पनि हुँदैन। 18 पुराणको निचोड भने त्यो। अनि अर्कालाई सेवा गर्नु, दुखी दरिद्र दुःख पाएकालाई सेवा गर्नुभन्दा ठुलो धर्म पनि केही हुँदैन भनेर हाम्रो पुराणले भनेको छ। जम्मा दुईटा कुरा छन्, मुख्य निचोड त त्यही हो, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार कसरी कसरी गर्न सकिन्छ त? ती कर्महरू धर्मपट्टि पर्छन्। अर्कालाई दुःख दिने पीडा दिने चाहिँ सबै के हुन्, पापतिर पर्छन्। निचोड त त्यही कुरा हो। तर यसले के गर्छ भने देवी भागवतमा ज्ञानका कुराहरू पनि छन्। पहिलेका राजाहरू महाराजाहरू पनि त अहङ्कारले गर्दाखेरि काम क्रोध लोभ मोह मद मात्सर्यमा फसेर धेरै दुःख पाएका छन्। त्यस कारणले हामीले पनि त्यस्तै विषय वासनामा मात्रै लिप्त भयौँ भने हामीले पनि दुःख पाउँछौँ। ठुला ठुला ऋषिमुनिहरूमा पनि कहिलेकाहीँ क्रोध आएर ठुला ठुला तपस्वीहरूले पनि आफू आफू पथबाट भ्रष्ट भएर दुःख पाएका छन्। त्यस कारणले त्यो अहङ्कार पनि गर्नु हुँदैन, अर्को रिस राग पनि गर्नु हुँदैन। यी कुराहरू हाम्रो छ।
अन्त्यमा
र त्यसै गरेर भगवती माताले सबैलाई सद्बुद्धि दिनुहुन्छ। र यसमा के हुन्छ भने सात्विक विचार, यो मान्छेका विचार सत्व रज र तमगुण हुन्छन्। तमगुणले मान्छेलाई सुख दिँदैन, कहिलेकाहीँ तमगुणको पनि आवश्यकता हुन्छ। रजगुणमा अलिकति काम गरेपछि फल प्राप्त गर्नुपर्छ, सुख शैल भोग गर्ने रजगुण हो। विशेष गरेर देवी माताले सत्वगुणीलाई यति आनन्द केहीमा पनि हुँदैन। त्यस कारण सत्य विचार, एकदम मनमा सद्विचार लिएर असल कर्महरू गर्नुपर्छ। त्यसबाट त्यस्तो कर्म गर्दै गयो भने हाम्रो जीवन सार्थक हुन्छ भनेर कर्म गर्न सिकाउने हो, असल कर्म गर्न सिकाउने हो यसले। अब हामीले पूजा गरेका छौँ, अक्षता छरेका छौँ, अनि हाम्रो विचार त्याग्दै त्यागेनौँ भने त्यो पूजा गरेर नै केही अर्थ छैन। गङ्गाजीमा गएर नुहाउने भन्ने अनि डुबुल्की मारेर निस्क्यो, बाहिर निस्क्यो, फेरि बालुवामा पल्ट्यो भने झन् टाँसिन्छ नि बढी, त्यस्तै हुन्छ। बालुवामा पल्ट्यो नुहाएको के भने बालुवामा पल्टियो भने झन् धेरै बालुवाहरू टाँसिन्छ, झन् फोहोर भयो अरे। त्यस्तै चाहिँ हामीले पनि यज्ञहरू गर्छौँ, पूजा अर्चना गर्छौँ, कथा सुन्छौँ, तर हाम्रो भित्रको विचारलाई त्यागेनौँ, फेरि त्यो विचार दुष्कर्म त फेरि पायो गरिहाल्छौँ भनेदेखि त्यसको कुनै अर्थ छैन। त्यस कारणले हामी सुनिन्छ, कथा सुनिसकेपछि त्यसले भन्न खोजेको कुरो के हो, हामीले गर्नुपर्ने के रहेछ, हाम्रो जीवन कसरी सार्थक हुन्छ भने त्यतापट्टि सोच्न सकियो भने नै वास्तवमा यसको यो यज्ञ गरेको कथा सुनेको फल पाइन्छ। दुर्गा भगवतीले तिनै भक्तहरूको पुकारा एकदम छिट्टो सुन्नुहुन्छ। यो कलियुगमा कलौ शक्ति विनायक गणेशजी र दुर्गा भगवतीले जस्तो छिट्टो फल दिने अरू छैनन् अरे, त्यो भनिएको छ। त्यस कारण शक्ति दुर्गा भगवती माता हुन्, आदि माता, हामी सबैकी माता, सबै प्राणीहरूको चराचर जगतको माता हुन्। त्यो माता भने आमालाई जति सन्तानको प्यारो कसैलाई हुँदैन अरे। सन्तानलाई भएर हामी सबै उनका सन्तति हौँ। हामीले राम्रो विचार लिएर माताको पुकारा गऱ्यौँ भने नराम्रो हुँदै हुँदैन, हाम्रो सबै किसिमको दुःखहरू नाश हुन्छ। केही दुःख भनेको आत्मीय दुःख पनि हुन्छ, शारीरिक दुःख पनि हुन्छ, आर्थिक दुःख पनि हुन्छ, विभिन्न दुःख हुन्छन् होइन। ती सबै खालका दुःखहरू नाश गर्ने भगवती हुन् भनेर यसमा वर्णन गरिएको छ।
अन्त्यमा हाम्रो यस देवचुली टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण यो देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई दुर्गा भगवती माताको कृपाबाट सबैलाई सुख शान्ति समृद्धि होस् र विजयादशमी आउँदै गरेको विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा सबैका घरमा सुख शान्ति समृद्धिले छाओस्, दुःख दरिद्र विनाश होस्, रोग व्याध कसैलाई पनि नलागोस् र मनमा सधैँ राम्रा विचारहरू मात्रै आउन्, सत्कर्म मिलोस् र सुखमय र हँसिलो खुसीसित उहाँहरूको जीवन बितोस् भन्ने शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे।
ए गयो दुर्गे।
जय हो,
श्रीमद् देवी भागवत महापुराणको।
जय हो। विशेष गरी यो मन्दिरको स्थापना कहिले भएको, यसको मन्दिरको स्थापना चाहिँ?
यो मन्दिरको स्थापना 2045 सालदेखि स्थापना भएको जानकारी।
हजुर हजुर। यो मन्दिरको व्यवस्थापन कसरी गर्नुभएको छ तपाईँहरूले?
यो व्यवस्थापन भन्नाले यो मैले अघि पनि भनिसकेँ है।
हजुर
अब यो विशुद्ध यसको आय स्रोत केही पनि छैन।
हजुर
यसको हामी सबैबाट चन्दा सङ्कलन गरेर हामीले यसको चाहिँ नि व्यवस्थापन गर्ने गरेका छौँ।
हजुर हजुर हजुर।
यो मन्दिरको अवस्थाको बारेमा त अब मैले विगतमै भनिसके पनि, अब विशेष गरेर यो मन्दिरलाई हामी सबैले माया गरौँ हैन। यो नगरपालिका स्तरीय सबै गाउँका दाजुभाइहरू मिलेर यस मन्दिरलाई अघि बढाउने चाहिने कार्यमा सबै एकजुट हौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, म पूर्व अध्यक्ष यस श्री नवदुर्गा मन्दिरको र यो मन्दिर 2045 सालदेखि सुरुवात भएको हो। यहीँका भक्तजनहरूको सहयोग, भक्तजनहरूको इच्छा अनुसार धार्मिक विचारले एउटा संस्था स्थापना गरियो श्री नवदुर्गा मन्दिर। र यसको सञ्चालन गर्नको निमित्त श्रद्धालु भक्तजनहरूबाट केही दुई चार पैसा श्रम अर्थात् दुई चार पैसा जम्मा गरेर यसैबाट हामीले यज्ञ पनि सुरु गरिरहेको हो। र यसमा सबैलाई श्रद्धा भावले गर्दा यो अहिलेको समूह जमघट पनि देख्नुभयो। यसमा हामी सबै भक्त कसैको बाध्यताको र आवश्यकता आफैले महसुस गरेर बाध्यता नगरिकन आफ्नो महसुसले धार्मिक परम्परा अनुसार बोल्न अर्थात् संस्कार अनुसार यो संस्कृति हामीले श्री नवदुर्गा मन्दिरको श्री देवी भागवत हामीले सुन्ने गरिरहेका छ। यसमा हामी सबै जम्मा भएर आफ्नो श्रद्धा व्यक्त गर्ने गरेको छ। अनि यस मार्फत विजयदशमीको सबैलाई शुभकामना। अनि त्यसपछि हामी सबैलाई सदा सर्वदा यही मन गइरहोस् भन्ने भावना राख्दै म आफ्नो यही छोटो दुई शब्द यही राख्न चाहन्छु र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। विजयदशमीको शुभकामना।
नमस्कार। मन्दिर समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, पूर्व मन्दिर व्यवस्थापन समितिका सदस्यज्यूहरू, वरणीय व्यास लगायत अन्य पण्डितजीहरू, भक्तजनहरू, हामीले यो मन्दिर 2045 सालमा वैदिक धर्म परिषदको आधारमा हामीले स्थापना, धर्मको रक्षा गर्नुपर्छ भनेर यो गरियो र यसलाई सञ्चालन गर्ने अभियानमा आजीवन सदस्यहरू आजीवन सदस्य बनाउने परिपाटी अनुसार आजीवन सदस्यहरूबाट यो संस्था अहिलेसम्म यहाँ तेरेन तेरेन धानिएको छ। र यो भित्र रहेका हाम्रा 9वटा मन्दिरहरू छन्। विभिन्न देवी देवताका मन्दिरहरू 9वटा मन्दिरहरू छन् र यो मन्दिरलाई कुनै सहयोगको रूपमा दाताहरूले गर्नुभएको छ र यसको कम्पाउन्डको व्यवस्था पनि नभएको, यस्तो खुल्ला रूपमा रहेको हुनाले कोही दाताहरू, कोही श्रद्धालु महानुभावहरू कोही हुनुहुन्छ भने यो देवचुली टेलिभिजनको माध्यमबाट यहाँहरूले सहयोग गर्नेलाई पनि मैले अनुरोध गर्न चाहन्छु। यो मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 स्थित यो कालिका टोलमा रहेको यो नवदुर्गा मन्दिरलाई कुनै श्रद्धालु महानुभावले मैले कम्पाउन्ड गरिदिन्छु या अन्य मन्दिर गरिदिन्छु, रङरोगन गरिदिन्छु र यो यज्ञलाई सहयोग गर्छु भन्ने इच्छुक महानुभावहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार र आह्वान गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। सबैमा नमस्कार।